안녕하세요. 네, 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। 네, 오늘은 다섯 과, आज चाहिँ 5 च्याप्टर है त। ल, 5 च्याप्टरमा हेऱ्यो भने नाल्चा वा योइल छ है। नाल्चा भनेको मिति र योइल भनेको बार। मिति र बारहरूको बारेमा चाहिँ आज हामी हेर्नेछौँ। ल, एकदमै यो च्याप्टर पनि एकदम सजिलो गरी राम्रो गरी दिएछ, हामी हेर्नेछौँ। म सजिलो गरी बुझाउने कोसिस गर्नेछु। सबभन्दा पहिला अब बार भन्ने बित्तिकै त आइतबार सोमबार आउनु पर्यो नि होइन। त्यसकारण ल एकचोटि हेरौँ। इरेल भनेको आइतबार, ओरेल भनेको सोमबार, ह्वाइल भनेको मङ्गलबार, सुएल भनेको बुधबार, मोगेल भनेको बिहिबार, खुमेल भनेको खुमेल भनेको शुक्रबार, थोयल भनेको शनिबार भयो। ल, अब यसमा हेऱ्यो भने चाहिँ तपाईँ कण्ठ गर्नलाई चाहिँ हामी इरेल, ओरेल, ह्वाइल, सुएल, मोगेल, खुमेल, थोयल यसरी त पढ्न सक्छौँ। जस्तै नेपालीमा जस्तै सेम हो। नेपालीमा नि के छ? नेपालीमा पनि आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि हैन त। ल, यति भएपछि पछाडि आउने कुरा चाहिँ एउटै हो। के हो भनेर भन्दा बारमा आइतमा बार जोडेपछि आइतबार, सोमबार, मङ्गलबार भएको जस्तै यो कोरियन भाषामा पनि योइल भनेको के अरे बार, यो इल भनेको बार। त्यसो भए अगाडिको अक्षरलाई सबैलाई छुट्याइदियो भने भयो। जस्तै इल, वल, ह्वा, सु, देखिन्छ कि देखिँदैन? मोक, गुम, थो। ल, अब यसरी हेऱ्यो भने इल, वल, ह्वा, सु, मोक, गुम, थो, अगाडिको अक्षरलाई मात्र कण्ठ गऱ्यो भने चाँडो सजिलो हुन्छ। फेरि एकचोटि कसरी? इल, वल, ह्वा, सु, मोक, गुम, थो, इल, वल, ह्वा, सु, मोक, गुम, थो, इल, वल, ह्वा, सु, मोक, गुम, थो। अब इलमा यो इल जोडेपछि इरेल, वलमा ह्वा जोडे यो इल जोडेपछि वरेल, ह्वामा वोल यो इल जोडेपछि ह्वायोइल, सुमा यो इल जोडेपछि सुयोइल, मोकमा यो इल जोडेपछि मोगयोइल, खुममा यो इल जोडेपछि खुमयोइल, थोमा यो इल जोडेपछि थोयोइल भयो है त। ल, फेरि एकचोटि इरेल, वरेल, ह्वायोइल, सुयोइल, मोगयोइल, खुमयोइल, थोयोइल है त। यो चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु पर्यो। ल, अब नाल्चा गऱ्यो भने मिति, मिति चाहिँ हामीले मितिलाई के भन्छौँ? इल है, इल अहिले पछाडि नै आउँछ। इल भनेको चाहिँ एक पनि हो, काम पनि हो, यो तारिक पनि हो, तारिक है। जस्तै एक तारिक भन्नु पर्यो भने इल, इललाई अब यो माथि गएपछि के भयो? इरिल, के भयो? इरिल। ल, अब यहाँ हेरौँ, जहिले पनि तारिक के हुन्छ? 1 तारिकदेखि 31 तारिकसम्म हुन्छ नि होइन। यो पात्रोमा चाहिँ अप्रिलमा चाहिँ 30 तारिकसम्म रहेछ, 1 तारिकदेखि 30 तारिकसम्म। त्यसो भए इल इल भन्ने होइन, यसलाई भन्दाखेरि कसरी? इरिल, इल, सामिल, साइल, ओइल, युगिल, छिरिल, फारिल, यसरी गर्नु पर्यो है त। ल, अहिले हामी अब पछाडि नै हामी हेर्नेछौँ। अब यहाँ हेऱ्यो भने यो कन्भर्सेसनमा आजको हो, कन्भर्सेसनमा इल इमा कुनमा छ थाहा छैन, तैपनि हामी एकचोटि हेरौँ। साओल सिबियुगी रे इरी मुसुन यो इरियो, 4 को महिना 16 तारिकमा चाहिँ कुन बार हो भनेर भन्दा ह्वायोइल इयो भन्ने कन्भर्सेसन छ। ल, अब मुनपपमा आयो भने चाहिँ के छ? मुनपपमा आयो भने चाहिँ मुनपपमा चाहिँ तपाईँको ए रहेछ, ए। यो चाहिँ केसँग? सिगानसँग। हामीले सिगानसँग पनि छाङ्सोसँग पनि पढिसकेका छौँ है। तलको आत अत भनेको चाहिँ यो हो, अत आत हेत भनेको चाहिँ यो पास्ट टेन्स हो, पास्ट टेन्स। अत सिम्दा आत सिम्दा हेत सिम्दाको अत आत हेत आज पास्ट टेन्स सम्बन्धित छ। औईमा हेऱ्यो भने यो इल र अर्को औईमा हेऱ्यो भने नाल्चा ख्वानल्यान औई, मितिसँग सम्बन्धित हुने शब्दहरू। जस्तै मुनमा छङ्बोमा के छ? याङन्यक वा उम्न्यक। याङन्यक गऱ्यो भने आन्तरिक पात्रो, उम्न्यक गऱ्यो होइन, उम्न्यक गऱ्यो भने आन्तरिक पात्रो, याङन्यक गऱ्यो भने अङ्ग्रेजी पात्रो अनुसार हुन्छ। ल, यो हाक्सुप मोक्प्यो पढाइको उद्देश्य अनुसार, पढाइको उद्देश्य तपाईँले यो च्याप्टर पढ्नुको उद्देश्य के छ त? योइरुल माराल सिद्धा भनेको योइलको बारेमा तपाईँले बारहरूको बारेमा तपाईँले भन्न सक्नुहुन्छ। नालचारुल मुदको थेताबाल सिद्धा मितिहरू चाहिँ सोधेर तपाईँले भन्न सक्नुहुन्छ। मिति सोध्ने, ओनुल मेचिरिएयो भनेर ओनुल सिपोइलिएयो, यसरी एन्सर पनि दिन सक्नुहुन्छ भनेको छ। ल अब हामी अउईलाई हेर्नेछौँ, ढिलो नगरिकन। अउईमा हेऱ्यो भने योइल भनेको बार, अब अघि भनिसक्यो हामीले। यसरी एकदम सजिलो गरी चाहिँ यसपालि राखिदिएको चाहिँ के छ भने खास हाम्रो त आइतबारदेखि शनिबारसम्म हुन्छ नि, तर उनीहरूको चाहिँ वरेल बुथ खुमेल काजी, यसलाई चाहिँ अलिकति हल्का डिम गरेको छ भने यतापट्टि हेर्नु त सटरडेमा चाहिँ यो निलो, सन्डेमा चाहिँ के छ रातो छ। यो सन्डे चाहिँ यो चाहिँ हाम्रो शनिबार बिदा भने जस्तो उनीहरूको चाहिँ आइतबार बिदा हुन्छ। अब यो थोइल पनि अलिकति फोकस गरेर ब्लू लाइट दिएछ भने यो पनि बिदा हो। यो दुईटा चाहिँ छुमाल हो, छुमाल हेर्नु यसपालिको हो, एकदम राम्रो गरी दिएछ। यो दुईटा के हो? छुमाल, थोयोइल र इरोइल। अब यहाँनिर हेऱ्यो भने वोरेल त खुमेल काजी त काम गर्ने हो नि त, त्यसकारण यसलाई भन्छ फ्यङ्गिल, काम गर्ने समयलाई के भन्छ? फ्यङ्गिल। ल अझै ओनुल नेइल, हिजो आज भोलि है त। ल अब मेल भनेको चाहिँ के हो? हरेक दिन भयो है। ल अब यो तल हेरौँ, मुसुन भनेर यहाँ के लेखेको छ एकचोटि हामी हेरौँ। मुसुन, मुसुन चाहिँ म्यङसा आपे सुय नाउनको अगाडि लेखेर चाहिँ खु म्यङसा वा ख्वानल्यान्दैन मोरुनुन गसे भनेको त्यो म्यङसा, त्यो नाम, त्यो मिनिङ, त्यो नाउनसँग चाहिँ सम्बन्ध भएको थाहा नभएको कुराको बारेमा चाहिँ मुरुल्ते सोध्ने बेलामा चाहिँ साइगाल सिद्धा। जस्तै अब उन्दोङुल छोआयो मात्रको अगाडि मुसुन थप्दै मुसुन उन्दोङुल छोआयो, त्यसो गेम मध्येमा पनि कुन गेम यहाँनिर भनेको छ नि होइन। खु म्यङसा ख्वानल्यान्दैन मोरुनुन गसे भनेको त्यो थाहा नभएको कुराको चाहिँ सोध्ने हो। ओनुरी मुसुन यही हो, आज चाहिँ कुन बार हो भनेको यस्तो कुराहरू है। ल अब त्योभन्दा तल यहाँ क्वेसन एन्सर दिएको छ। यसपालि यो क्वेसन एन्सर पनि एकदम राम्रोसँग दिएको छ यो बुकमा चाहिँ। अब हेरौँ हामी खुरिमुल फोगो थेवारुल वान्छङास्यो, चित्र हेरेर कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब इरेल बुथ थोइल काजी है। अब आइतबारदेखि शनिबारसम्मको यो भइहाल्यो बारहरू। क्वेसन चाहिँ के छ? ओनुरी मुसुन यही हो, आज चाहिँ कुन बार हो भनेर भन्दा यहाँ ओनुल भनेर कुन बारमा लगाएको छ? खुमेल। त्यसो भए तपाईँले यहीँनिर लेखिदिनु खुमयो इल इएयो है त। ल अब यो तल हेऱ्यो भने नेरी मुसुन एरिया, भोलि चाहिँ कुन बार हो? त्यसो भए यहाँ 2 नम्बरमा हेर्नु ओनुल भनेर कुन बार छ? वायुल, मङ्गलबार। आज मङ्गलबार हो भने क्वेसन के छ? भोलि, भोलि के बार हो भनेर भन्दा भोलि के बार हो त? सुयोइल। त्यसो भए सुयोइल इएयो है त। अब 3 नम्बरमा हेऱ्यो भने ओनुल कुन बारलाई जना छ? मोग्योइललाई। अनि यहाँ क्वेसन छ ओनुरी मुसुन योइल, आज चाहिँ कुन बार हो? त्यसो भए कुन बार हो? मोग्योइल। त्यसो भए यहाँनिर मोग्योइल इएयो है। ल अब तलपट्टि हेऱ्यो भने ओनुल कुन बार छ? ओरेल, आज चाहिँ सोमबार छ। त्यसो भए नेरी मुसुन एरिया हो, भोलि चाहिँ कुन बार हो भनेर भन्दा आज सोमबार हो भने भोलि कुन बार हो? मङ्गलबार। त्यसो भए वायोइल इएयो है त। ल यसरी मैले यो सुरुवात गर्नुभन्दा अगाडि तपाईँले लेखेर चेक गर्नुभयो भने हुन्छ, अथवा मैले लेखिदिइसकेँ नहेरिकन पहिला तपाईँले लेख्नु, अनि तपाईँले बुझिसक्नु, तपाईँले लेखिसक्नु भएपछि फेरि एकचोटि यसमा चेक गराउनु है त। ल राम्रोसँग तयारी गर्नु होला। अब हामी मुनपपमा आउनेछौँ। मुनपपले यहाँनिर के भन्छ भनेर भन्दा ए नुन सिगानल नाथानेनुन म्यङसावा खेला पायो। ए चाहिँ समय जनाउने नामसँग चाहिँ जोडेर चाहिँ अतन इरी इरनानुन इननानुन तेरुल नाथानेन्दा भनेको कुनै काम, कुनै घटनाहरू चाहिँ, कुनै कामहरू चाहिँ हुने बेलाको कुरालाई चाहिँ जनाउँछ अरे। एमा एले चाहिँ जस्तै हेरौँ यहाँ, जस्तै ओरे इरे इरे हो भनेको सोमबारमा काम गर्छु। त्यसपछि खुम्यो इरे यङवारुल पायो भनेको शुक्रबारमा चाहिँ के गर्छु त? फिल्म हेर्छु। छुमारे सुयायो सप्ताहमा चाहिँ के गर्छु? आराम गर्छु। हो यसरी चाहिँ यहाँनिर समयलाई जनाएर चाहिँ त्यो म्यङसामा चाहिँ खेला पायो, म्यङसा यो नामसँग चाहिँ जोडिएर चाहिँ अत्तन इरे इरनानुन तेरुल नाथान्दा कुनै काम चाहिँ हुने कुरालाई चाहिँ त्यहाँ जनाउँछ भनेको छ। त्यसो भए ओरेलमा काम गर्छ, खुमेलमा फिल्म हेर्छ, छुमालमा आराम गर्छ भने हो नि त होइन। ल यसरी तपाईँले बुझ्नु सक्नुहुन्छ।
ल त्यसपछि तल आएर सिगानुल नाथानेनुन समयलाई चाहिँ जनाउने अझे ओनुल नेइल हैन छिगुम धुङग्वानुन यस्तो आदिसँग चाहिँ ख्यलाफाजी आन्सिमनिदा यस्तो कुराहरूसँग चाहिँ जोडिँदैन भनेको छ। ख्यलापाजी आन्सिमनिदा जोडिँदैन है, जोडिँदैन मतलब अब अझै लेखेर अझै भनेको हिजो, अझै ए हिजोमा यसरी भन्दैन है। ल ओनुरे यङवारुल फायो, अब आजमा फिल्म हेर्छु होइन, ओनुल यङवारुल फायो, यो ए नराखिकन ओनुल यङवारुल फायो भने नि हुन्छ है। यो अझै यो नि समय जनाउने हो नि त, तर अझै ओनुल नेइल छिगुम यस्तो कुराहरूमा चाहिँ यो ए जोड्न मिल्दैन भनेर भनेको छ। ल यतापट्टि हेऱ्यो भने यो यसलाई व्याख्या गरेर हामी हेर्नेछौँ। धारासिनुन 회사에 있어요। धाराजी चाहिँ कम्पनीमा छ है। फेरि यो फुखामसिनुन छिपे खायो, फुखामजी चाहिँ घरमा जान्छ भनेर भनेको छ। ल अब हामी यसको तल यन्सुप हामी गर्नेछौँ। यन्सुपमा हेऱ्यो भने खुरिमुल फोगो मुन्जाङुल सुसयो, वाक्य हेरेर चित्र हेरेर वाक्य चाहिँ लेख्नुहोस्। इरोइल सुइदा भनेको छ नि होइन, त्यसो भए अब के गर्छ त भनेर भन्दा इरोइलमा चाहिँ के गर्छ त? आराम गर्छ। इरो इरे के गर्छ? सुइदा, सुइयो है त, यसरी लेख्ने। अब फ्यङवन 화요일मा के गर्छ? फ्यङवने गायो, त्यसो भए 화요일에 फ्यङवने खायो, फ्यङवने खायो। अब मियोङसिल है, अब सैलुन हैनमा चाहिँ कहिले जान्छ भनेर भन्दा मोग्योइल, मोग्योइरे मियोङसिरे खायो है। अब यो इलादा हो, थोयोइलमा पनि काम गर्छ। त्यसो भए थोयो इरे इरेयो शनिबारमा काम गर्छ है त। ल यसरी तपाईँले अब मैले लेखिदिइसकेँ पहिला, अब तपाईँ नहेरिकन लेख्नु, फेरि यसलाई चेक गर्नु है त। लेखिसकेपछि फेरि पढ्ने, एकचोटि म पढिदिन्छु। इरे इरे सुयायो आइतबारमा आराम गर्छु। वायो इरे फ्यङोने खायो, मङ्गलबारमा चाहिँ हस्पिटलमा जान्छु। मोग्यो इरे मियोङसिरे खायो, बिहिबारमा चाहिँ मियोङसिलमा जान्छु। अनि थोयो इरे इरे शनिबारमा काम गर्छु। ल यसरी तपाईँले लेखेर पढ्नु होला है त। अब यहाँनिर हेऱ्यो भने यहाँ हेऱ्यो भने खुरिमुल फोगो फोगी वा खाची, चित्र हेरेर उदाहरणसँग उस्तै थेवारुल वानसँग छ कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ है। जस्तै वोरेलमा के गर्नुहुन्छ भनेर भन्दा सिजाङे खायो, बजारमा जानुहुन्छ। वायुलमा के गर्नुहुन्छ? यङवारुल पायो। अनि सुयोइलमा के गर्नुहुन्छ? उन्दोङुल हेयो। मोगेलमा के गर्नुहुन्छ? सुयो होइन। अब खुमेलमा के गर्नुहुन्छ? अब ब्याङ्कमा छ भने थोनुल फोनेयो अथवा समथिङ केही होइन। यस्तो थोइलमा के गर्नुहुन्छ? सोफिङुल हेयो। अनि इरेलमा के गर्नुहुन्छ? इरेयो होइन। ल अब जस्तै यहाँ हेर्नु, वोरे इरे मोयो भनेको छ, सोमबारमा के गर्नुहुन्छ भन्दा सोमबारमा सिजाङे खायो, बजारमा जान्छु। ल अब यहाँनिर उन्दोङ हेयो, कहिले गर्छ उन्दोङ? फेरि यसमा हान्दैला नि फेरि होइन। अब यो उन्दोङ गरिरहेको छ सुयोइल, त्यसो भए यहाँनिर क्वेसन लेख्नु पर्यो के? सुयो इरे मोयो, मो हे यो है त। यसरी दुई नम्बरमा हेऱ्यो भने सोपिङ आधा कहाँ छ? सोपिङ आधा यो हो नि त, सोपिङ आधा। त्यसो भए यहाँनिर के लेख्ने? थोयो इरे मोयो, मो ए यो है त। यो तल हेऱ्यो भने उनेङ्गे खायो, ब्याङ्कमा जान्छु, ए उनेङ्गे खायो, त्यसो भए कहिले? खुम्योइल। त्यसो भए क्वेसन के गर्नु पर्यो? खुम्योइरे मोयो, मो हे हो, के गर्छ? तलपट्टि यङवारुल भयो, फिल्म हेर्छ कहिले? वायोइल। त्यसो भए वायो इरे मोयो, मो हे यो है त। ल यसलाई लेख्नु, अब मैले लेखिसकेको छु, तपाईँले यो नहेरिकन फेरि तपाईँले एकचोटि लेख्नु अनि फेरि चेक गर्नु, चेक गरिसकेपछि फेरि पढ्ने है त। नम्बर 1, 수요일에 뭐해요? 운동해요. 2 नम्बर 토요일에 뭐해요? 쇼핑해요. 금요일에 뭐해요? 은행에 가요. 4번 4 नम्बर 화요일에 뭐해요? 일월 화. 화요일에 뭐해요? 영화를 봐요. यसरी पढ्नु होला है त लेख्दै। ल 대화 1मा हेऱ्यो भने खाल्लो र फुखाम दुईजनाको कुराकानी छ। खाल्लोले भन्छ फुखामसी छुमारे मोयो, फुखामसी सप्ताहमा चाहिँ के गर्नुहुन्छ तपाईँ भनेर भन्दा फुखामले भन्छ थोयोइरे हानगुगरुल खोङ्बुएयो इरे इरे उन्दोङेयो। अब हेर्नु त यो चाहिँ फोखाम रहेछ, दुई यो फोखाम। ल अब यसले भनेको छ मानौ अब छुमाल भनेको अघि हामीको कुरा अगाडिको कुरामा हो। छुमाल भनेको के हो? हप्ताको अन्तिम कुन कुन बारलाई गरिन्छ? थोयोइल र इरोइललाई, शनिबार र आइतबारलाई गरिन्छ। त्यसकारण शनिबारमा चाहिँ कोरियन भाषा सिक्छु अनि आइतबारमा चाहिँ के गर्छु? एक्सर्साइज गर्छु भनेको छ। फेरि खाल्लोले सोध्छ ओनुल मोयो आज चाहिँ के गरेर त, के गर्छ त भनेर भन्दा भन्छ फोखामले भन्छ ओनुरुन यङवारुल भयो, आज चाहिँ फिल्म हेर्छु भनेको छ है त। ल फेरि म यसलाई एकचोटि सर नेपालीमा व्याख्या गरिदिन्छु, तपाईँ राम्रोसँग सुन्नु। फुकामसी छुमारे मोयो, फुकामजी सप्ताहमा के गर्नुहुन्छ? अनि फुकामले भन्छ थोयोइरे हानगुगहरू खोङबुए हो इरे इरे उन्नङे हो, शनिबारमा चाहिँ कोरियन भाषा अध्ययन गर्छु अनि आइतबारमा चाहिँ एक्सर्साइज गर्छु भनेछ। त्यसपछि भन्छ ओनुरुन मोयो, अनि आज चाहिँ के गर्छ त, के गर्ने हो त भनेर भन्दा फुखामले भन्छ ओनुरुन यङवारुल भयो, आज चाहिँ फिल्म हेर्छु है। ल अब यो थेतापे फयोलाई चाहिँ तपाईँ आफै नै यो कण्ठ भइसकेपछि, यो पढिसकेपछि, बुझिसकेपछि चाहिँ यो तपाईँले एन्सर चाहिँ सजिलै गरी दिन सक्नुहुन्छ। मैले यसलाई टाइम लिइनँ है त। ल म तल गएँ, सबभन्दा इम्पोर्टेन्ट भागमा आएँ। ल 제시된 표현을 활용하여 대화해 보세요। प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर, उपयोग गरेर चाहिँ 대화해 भयो, 대화해 보세요, कुराकानी गरेर हेर्नुहोस् भनेको छ। ल अब यो माथिको चाहिँ यो यहाँको चित्र हो है यो। अब हेरौँ थोयोइलमा उन्दोङ आधा गर्छ, योरी आधा गर्छ अरे। अब यसैलाई यहाँनिर बनाएको छ थोयोइरे मोयो, शनिबारमा चाहिँ के गर्छ भनेर भन्दा के गर्छ त? उन्दोङ निछानान सिनोन थोयोइरे मोयो, फेरि अर्को साथीलाई त्यो उन्दोङ गर्छु भन्ने साथीलाई साथीले फेरि अर्को साथीलाई सोधेको छ, त्यसो भए तपाईँ चाहिँ के गर्नुहुन्छ त भनेर भन्दा उसले भनेको छ छनुन योरियो, म चाहिँ के गर्छु? कुकिङ गर्छु। ल यस्तै गरेर तपाईँ पनि अब हामी अर्को बनाउनेछौँ है त। यहाँ तल दिएको छ नि होइन, यसलाई अब हेरौँ गा क्वेसनमा। अब यहाँ इरोइल इरो इरे मोयो मोहेयो छ भने अब ना एन्सरमा छ के गर्छ त यहाँ सुइदा सुयायो सुयायो गरेछ। फेरि अर्कोले भन्छ त्यसो भए निच्छा नान सिनुन भन्ने ठाउँमा अर्को जे नाम राख्दै नि हुन्छ तपाईँलाई सजिलो, रिहान सिनुन सिनुन इरे इरे मोयो इरो इरे मोयो। अनि तल छ अब के गर्छ त आइतबारमा भनेर भन्दा ऊ त के गर्छ टेलिभिजन। अब छनन् टेलिभिजनल भयो। तपाईँले यो यसरी त्यो माथिको उदाहरण हेरेर तपाईँले यो बुझेर तपाईँले आफ्नो हिसाबले गर्नुभएको छ भने तपाईँ इपिएसको लागि म 5 च्याप्टर पढ्दै म तपाईँलाई भनिदिन्छु, तपाईँ पर्फेक्ट हुनुहुन्छ है। तपाईँले बुक सिद्धाउने जेलसम्म तपाईँले इपिएस इक्जाम चाहिँ पास गर्ने हिसाबले नै पास गर्न सक्ने गरेर तपाईँ पर्फेक्ट हुनुहुन्छ। त्यसकारण यसरी चाहिँ गर्न सक्नु पर्यो। बुझेन भने तपाईँले फेरि दोहोऱ्याइ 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 हेर्नु पर्यो यही ठाउँमा है त। ल म फेरि एकचोटि पढिदिन्छु, लेखिसकेको कारणले तपाईँ पनि लेख्नु, चेक गर्नु अनि फेरि पढ्ने। ल अब यो इरे इरे मोहे हो, आइतबारमा के गर्नुहुन्छ भनेर भन्दा सुया हो, आराम गर्छु। रियान सिनोन इरे इरे मोहे हो भनेर भन्दा रियानले भन्छ छनुन टेलिभिजनल म चाहिँ टेलिभिजन हेर्छु भनेको छ है त। ल यो फारमलाई हामी यो छोडेर हामी यता जानेछौँ अवि दुईमा। अवि दुईमा आउँदाखेरि के छ? नाल्चा 관련 अवि भनेको मितिसँग सम्बन्ध हुने मिनिङहरू के के छ। अब हेर सुरुदेखि हामी हेर्नेछौँ। छिनान्दाल भनेको गएको महिना। अब जस्तै इबन्दाल भनेको यो महिना, this month होइन, यो महिना चाहिँ 4 को महिना छ भने अब छिनान्दाल त 3 को महिना भयो। थाउम भनेको पछि, पछिको आउने महिना कति? 5 को महिना है त। ल अब हामी यो त यो महिना दिएको छ भने गएको महिना आउने महिना पनि पत्ता लगाउन सक्ने भयो। अर्को कुरा चाहिँ पहिला महिनालाई चाहिँ कोरियामा चाहिँ जस्तै नेपालीमा वैशाख जेठ भने जस्तो, इङ्ग्लिसमा जनवरी फेब्रुअरी भने जस्तो छुट्टै मिनिङ छैन। डाइरेक्ट यो चाहिँ कोरियनहरूले चाहिँ यहाँ हेर्नु न, म अलि यसलाई जुम गरिदिन्छु। यसलाई उनीहरूको चाहिँ जनवरीलाई यही भन्छ इल वल। वल भनेको महिना हो नि त होइन, वल भनेको महिना, इल इ सामसाबाट इल थपेर इल, अब र माथि जान्छ इरोल। कसरी पढ्ने? इरोल। कसरी रे? इरोल, र माथि जान्छ नि इ रोल, अब इरोल। अब 2 को महिनामा हेर्नु नि है, इ वल, 3 को महिना सामवल, साओल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिओल, सिबिरोल, सिबिवल। तपाईँले यो मैले सर पढ्दा इली सामसा नै गएको हो नि सबै, तर दुईटा कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु भएन होला। ल हेर्नु, 6 को महिना र 10 को महिनामा चाहिँ फरक छ। किन भनेर भन्दा 6लाई त युग वल हुनुपर्ने नि होइन, युग वल हुनुपर्ने, 10लाई के हुनुपर्ने? सिप वल हुनुपर्ने। तर अब 6 को महिनालाई युग वल होइन, गियक भाचिम हट्यो, यो नि बिउ के अरे, यो नि बिउ भाचिम हटेर युवल सिवल यस्तो हुन्छ है त। ल फेरि म एकचोटि भनिदिन्छु, पढिदिन्छु, तपाईँहरू पनि मेरो पछि पछि भन्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँ पछ्याउन सक्नुहुन्छ है त। इरोल, इवल, सामोल, साओल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिवल, सिबिरोल, सिबिवल है त। ल यो महिना भयो भने अब यिनीहरूलाई अब इबन्दाल भनेको यो महिना, छिनान्दाल भनेको गएको महिना, थाउमदाल भनेको आउने महिना है त। ल अब यहाँनिर के रहेछ हामी एकचोटि हेरौँ। अघि हामीले पढिसक्यो अगाडि नै, इरोइल, वोरेइल, वायोइल, सुयोइल, मोगोइल, खुम्योइल, थोयोइल है त। इक्जाममै बारको बारेमा आयो भने तपाईँलाई एकदम सजिलो आयो भने तापनि तपाईँले हातमा चाहिँ ट्राई गर्नु भने राम्रो हुन्छ। जस्तै इल वल वा सु मोगुम थो, यसरी चाहिँ तपाईँलाई इल वल वा सु मोगुम थो यो चाहिँ थाहा हुनु पर्यो है। ल अब हेरौँ, छिनान्जु गएको हप्ता। अब गएको हप्ता, यो हप्ता आउने हप्ता कसरी थाहा हुन्छ भनेर भन्दा आज भनेर लेखेको हुनु पर्यो यहाँ, ओनुल टुडे, आज चाहिँ 14 तारिक छ भने अब गएको हप्ता यो हप्ता भन्ने चाहिँ कसरी भनेर भन्दा यो पुरै चाहिँ यो हप्ता भयो होइन त। यो भयो आज 14 तारिक बुधबार भए तापनि 11 तारिकमा पनि आइतबार हो, त्यसो भए यो लाइनमा छ भने यो हप्ता भइहाल्यो नि, बुझ्नुभयो नि? हो, त्यसकारण अब योभन्दा माथिल्लो यो अब माथिल्लो यसलाई चाहिँ यो गत हप्ता, किनभने यो लाइनभन्दा माथि गत हप्ता, यो लाइनभन्दा तलको थाम्जु आउने हप्ता, बुझ्नुभयो नि? ल यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब यो अघि त्यही त हो नि, छिनान दालमा दाल भनेको महिना, जु भनेको हप्ता। अब छिनान, अब यो छिनान जु भनेको गएको हप्ता, छिनान दाल भनेको गएको महिना, इबन जु भनेको यो हप्ता, इबन दाल भनेको यो महिना, थामजु भनेको आउने हप्ता, थाम दाल भनेको आउने महिना है त। ल अब यो भयो। अब हाम्रो सुच्चा अङ्क चाहिँ गर्ने कुरा चाहिँ अब इली सामसा यो त आइ नै हाल्छ, मैले यसलाई धेरै टाइम लिइनँ किनभने तारिक गर्ने बेलामा इली सामसा युज हुन्छ। इली सामसा ओ युक छिल फाल्गु सिप सिबिल सिबी सिपसाम सिप्सा सिपो सिबयुक सिपछिल सिफाल सिपकु इसिप इसिबिल इसिप इ सिपसाप इसिप्सा इसिपो इसिबयुक इसिपछिल इसिफाल इसिपकु सामसिप है त। कहिलेकाहीँ सामसिप इरिलसम्म हुनसक्छ। ल हुन्छ, यसलाई पहिला पढ्नु भइसकेको छ, कण्ठ पनि छ, थाहा छ, तैपनि मुखमा झुन्डाउनको लागि इल इ साम सा ओ युक छिल फाल्गु गरेर तपाईँले फेरि रिभिजन गर्नुहोला। ल, मिनिङहरू यहाँ के के दिएको छ एकचोटि हेरौँ। छाग्न्यन भनेको गत वर्ष है, छाग्न्यन भनेको गत वर्ष, ओले भनेको यो वर्ष, नेन्यन भनेको आउने वर्ष है, आउने वर्ष, अन्जे भनेको कहिले, सेङ्गिल भनेको जन्मदिन, छिन्गु भनेको साथी, खेखु भनेको केक भइहाल्यो, मियगुक भनेको मियगुक, यो भनेपछि पछाडि आउने मिनिङहरू हो यो। मियगुक भनेको चाहिँ एउटा सुत्केरीले खाने समुद्रको लेउ सुकाएर त्यसरी बनाएको हुन्छ, त्यो चाहिँ उमालेर खायो भने रगत सफा गर्छ भनेर भन्छ। त्यो सुत्केरीले खानै पर्ने हो, यो जन्मदिनमा पनि खान्छ, त्यही भएर केकसँग सँगै राखिदिएको होला सायद है त। मियगुक भनेको एउटा खानेकुराको नाम हो, मियगुक नै भन्नुभयो भने केही फरक पर्दैन। अब हेरौँ यतापट्टि के छ। 언제 몇 월 며칠, 언제 몇 월 며칠은 시간이나 날짜를 물을 때 사용한다। यो त थाहा भएकै कुरा हो नि। अब 언제 몇 월 며칠 भनेको चाहिँ अब समय अथवा मितिलाई सोध्ने त हो नि होइन, त्यो कुराहरू हो। ल अब यहाँ तल हेर्नु, ओनुरी म्यदोल म्यछिर हो, आज चाहिँ कतिको महिना कति तारिक हो भनेर भन्दा सावल ओइल हो, चारको महिना 5 तारिक हो भनेको कुरा है त। ल अब यो तलमा जाउँ, तल अब यहाँ बनाउनु पर्ने छ। अब 그림을 보고 대화를 완성하세요। चित्र हेरेर कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ। ओनुरी म्यदोल म्यछिरे, आज चाहिँ कतिको महिना कति तारिक भनेर भन्दाखेरि अब 6 को महिना हो नि त होइन, जुन 6 को महिना, त्यसो भए युवल, युवल होइन है, गियक भाषीमा हट्छ भनेको युवल, इसिप इल, अब फेरि इल थप्नु पर्ने यो तारिक हो। इसिप इल भनेको चाहिँ 21, इल भनेको तारिक, इसिप इरिल इए, यसरी युवल इसिप इरिल इए। अब 8को महिना 7 तारिक अगस्त भनेपछि त्यसो भए फारोल, फारोल छिरिल, छिल भनेको 7, इल भनेको तारिक, फारोल छिरिल, फारोल छिरिल इए। अब यसमा हेऱ्यो भने 10को महिना अक्टोबर, त्यसो भए सिबोल होइन है, यो अब सिबोल लेख्नुपर्ने हो नि त लेख्न त होइन, तर यो बियब भाषिम चाहिँ हुँदैन है, त्यसकारण सिवल इसिब इल इए। 4मा हेऱ्यो भने मार्च, जनवरी फेब्रुअरी मार्च होइन त, मार्चमा छ भने 3को महिना सामवल 15일 이에요। 3월 15일이에요। तपाईँले यो यसको सिपको चाहिँ किन फेरि यताको हटेन भन्दा महिनाको बेलामा मात्र युग र सिपमा चाहिँ हट्ने हो, अरूमा चाहिँ त्यो हट्दैन है त। अरूमा भन्दा मितिहरूमा चाहिँ हट्दैन, महिनामा महिना गर्ने बेलामा मात्र 6को महिनालाई युवल। तर फेरि 6 तारिक भन्नु पर्यो भने त फेरि 6 तारिक भन्नु पर्यो भने युगिल नै हो नि। फेरि महिना भन्नु पर्यो भने मात्र के हो, युवल हुन्छ है। यो कुरालाई चाहिँ राम्रोसँग याद गरौँ। यो र अनि सिभिल 10 तारिक, अब महिना लेख्ने बेलामा चाहिँ सिप होइन सिवल है त। ल त्यसरी चाहिँ ट्राई गर्न सकिन्छ। ल मुनपबमा हेरौँ, मुनपबमा पास्ट टेन्स पहिला पढ्नु भइसकेको छ राम्रोसँग, त्यसमा रुल्सहरू पनि धेरै थियो होइन, अद आद हेद। अब यसमा के हुन्छ, सिम्निदा अथवा असय, आत सिम्निदा अत सिम्निदा हेद सिम्निदा असय आशय हेसय है। यो चाहिँ पछाडि जोड्ने कुराहरू हो। फेरि धेरै विद्यार्थीले सोध्ने कुरा चाहिँ जस्तै खा प्लस आशय, यो रुल्स अनुसार जोड्न आउँछ विद्यार्थीलाई, हेर्नु है एकदमै। अब खा प्लस आशय, आ जोडेपछि के भयो, आ जोडेपछि एउटै आ हुन्छ नि त, त्यसकारण खासय। अनि यस्तो हुन्छ। अनि विद्यार्थी आफैले लेखेर रुल्स पढेर लेखेर बनाएको हुन्छ, ठिक भयो। अनि एकछिनपछि फेरि पल्टाउँदाखेरि ऐ आ आयो फेरि अयो जोड्यो कसरी भनेर भन्छ के। बुझ्नुभयो मेरो कुरा? यहाँ आ छ खादाको खा आ छ, अनि कसरी अयो जोड्यो त, आयो जोड्नु पर्ने हो नि त भनेर भन्दा त्यो होइन। यसमा चाहिँ खास गरी यो असयो, आसयो, हेसयो हो नि त खास गरी हैन। अत आत हेत त सर्टकटमा भयो अगाडिको मात्र, पछाडि भनेको सबैमा सिम्निदा जोड्छ अथवा यो के भन्छ अथवा अयो जोड्छ। अब हेर्नु न, अदमा अयो जोडेर असयो, आत्मा अयो जोडेर आशयो, हेतमा अद जोडेर अयो जोडेर हेसयो। त्यसकारण यो अयो मात्र जोडे होइन, यसमा के जोडेको छ? आशयो जोडेको छ भनेर चाहिँ सम्झिनु पर्यो है त। ल अब हामी हेरौँ, यो रुल्सहरू पहिला पढिसकेको कारणले ओ र आर ओ आयो भने आत, हादा आयो भने हेत, बाँकी अरू जे आए पनि के हो? अद। जस्तै छादाको छासयो, मग्दाको मगसयो, इरादाको इलेसयो है त। ल यसलाई म यहाँ तल नेपालीमा उल्था गरिदिन्छु, एकचोटि हेर्नु। छाग्न्यने हानगुगे वासयो, गत वर्षमा चाहिँ कोरियामा आए है। छाग्न्यन गत वर्षमा चाहिँ हानगुगे वासयो, कोरियामा आए। यहाँ तल हेऱ्यो भने अझै पाङै मगसयो, हिजो चाहिँ रोटी खाए। तल छिनान्जुए सोफिङ हेस्सयो, गएको हप्तामा चाहिँ सोपिङ गरे भनेर भनेको छ है। ल यसलाई उच्चारण गरेर मात्र जानेर भएन, कोरियनमा सरेर पढ्न सक्नु पर्यो। छाग्न्यने हानगुगे वासयो, छाग्न्यने हानगुगे वासयो, अझै पाङुल मगसयो, अझै पाङुल मगसयो, छिनान्जुए सोफिङ हेस्सयो, छिनान्जुए सोपिङ हेस्सयो। ल ल अब यतापट्टि यसमा हेऱ्यो भने खुरिमुल भोगो मुन्जाङुल वान्साङासयो, चित्र हेरेर वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब अझै हिजो चाहिँ अब यो घरबाट यतापट्टि होइसामा गएको छ नि, त्यसो भए होइसाए खासयो, होइसाए खादा हो नि होइन, खासयो पास्ट। किन अझै छ नि त, हिजो गइसकेको कुरा। अझै के हो? कफिरुल मास्यसयो, कफिरुल मासिदाबाट मास्यसयो है। ल अझै अब हिजोको कुरा हो, त्यसकारण टेलिभिजन फास्सयो, टेलिभिजन फास्सयो, फास्सयो। अब अझै यो इलादा हो, त्यसो भए इरुल हेस्सयो भने पनि हुन्छ, डाइरेक्ट इलेसयो भने पनि हुन्छ है त। ल यसरी बनाउने हो। अब यो लेखिसकेपछि तपाईँले पनि लेख्नु, त्यसपछि फेरि तपाईँले पढ्नु होला। अझै भैँसाए खासयो, अझै भैँसाए खासयो, हिजो कम्पनीमा गएँ। अझै कफिरुल मास्यसयो, अझै कफिरुल मास्यसयो, हिजो कफी पिएँ। अझै टेलिभिजन फास्सयो, अझै टेलिभिजन फास्सयो, हिजो टिभी हेरेँ। अझै इरेसयो, अझै इलेसयो भनेको हिजो काम गरेँ भन्ने कुराहरू है त। ल यहाँ हेऱ्यो भने खुरिमुल फोगो चित्र हेरेर फोगी वा खाची उदाहरणसँग उस्तै थेवारुल वान्साङ हाँस्यो, कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै ओवल भनेको छ नि 5को महिना होइन, 5को महिना हो यो। अब इरोइलदेखि थोइलसम्म छ। अब यहाँ भित्रमा हेऱ्यो भने ओनुल लेखेको कुरा चाहिँ 30 तारिकमा छ, यसलाई फोकस गर्ने हो है। अब यो भएपछि हिजो होइन, भोलि, गएको हप्ता, यो हप्ता सबै पत्ता लाग्छ। जस्तै यहाँ क्वेसन सोधेको छ, ओवल इसिप छिरिरे मोएसयो, 27 तारिक हेरौँ, यहाँनिर के गरेको छ यो सोपिङ, त्यसो भए सोपिङ हेस्सयो, बुझ्नुभयो नि। यस्तै गरेर तल 5को महिना ओवल युइरे मोएसयो, युगिरे मोएसयो, 5को महिना 6 तारिक के गरेको छ, 6 तारिकमा फिल्म हेरेको छ, त्यसो भए यङवारुल फास्छ, यङवारुल फास्सयो, फास्सयो। ल 2 नम्बर हेऱ्यो भने ओवल सिवरे मोएसयो, के गर्यो भनेर भन्दा 10 तारिक 5को महिना त त्यो भइहाल्यो, त के गर्यो उन्दोङले हेस्सयो। त्यसो भए यतापट्टि लेखौँ उन्दोङल हेस्सयो। अर्को छिनान्जु 화요일에 मोएसयो। अघि मैले भने नि इबन्जु छिनान्जु, इबन्जु भनेपछि यो भयो, इबन्जु भनेपछि यो हप्ता हो कि होइन, ओनुल यहाँ लेखेको छ। त्यसो भए छिनान्जु भनेपछि त गएको हप्ताको भनेपछि यो हुन्छ, गएको हप्ता यो भयो, यसको मङ्गलबार होइन त। अब के गर्यो त यहाँ हेर्नु, खोङ्बु हेस्सयो।
खानादार गरेको छ, लामो गरी लेख्ने भए 한국어를 공부했어요. 공부했어요. बुझ्नुभयो नि है? ल अब यतापट्टि ल 4 नम्बरमा हेर, 4 नम्बरमा अझै मोएस हिजो के गर्यो भनेको छ नि होइन। ओनुल यो लेखिसकेपछि अब हेर, ओनुल यो लेखिसकेपछि अब यो नेल भयो, यो अझै भयो है, अझै। त्यसो भए अझैको यहाँ के गरेको छ योरी, त्यसो भए योरी हेस्सयो, योरीरुल हेस्सयो गरे पनि हुन्छ छुट्याएर, एकै ठाउँमा योरी हेस्सयो लेखे पनि हुन्छ है त, योरी हेस्सयो। ल यसरी तपाईँले लेखेर यसरी लेख्नु, लेखिसकेपछि चेक गर्नु अनि पढ्नु होला। ल म फेरि एकचोटि पढिदिन्छु, तपाईँहरू मेरो पछि पछि भन्न सक्नुहुन्छ। ओवल युयोरे मोएसयो 영화를 봤어요. सँगै पढ्ने, सँगै। 오월 10일에 뭐 했어요? 운동을 했어요. म सँगसँगै पढौँ है। 지난주 화요일에 뭐 했어요? 한국어를 공부했어요. 어제 뭐 했어요? 요리를 했어요. बुझ्नुभयो नि है? यतापट्टि अब यसै गरी धेवाईमा हेऱ्यो भने फुवाङ र तारा दुईजनाको कुराकानी छ है। फुवाङ र तारा, फुवाङले भन्छ सेङ्ग्री अन्जे हो, जन्मदिन कहिले हो भनेर सोधेको छ। जन्मदिन भन्ने बित्तिकै तपाईँले जहिले पनि इल भनेको के हो, तारिक हो नि त होइन। त्यसकारण तारिक मात्र, जस्तै 11 तारिक हो भने सिबिरिल हो भने पनि हुन्छ, तैपनि विशेष गरी चाहिँ सेङ्गिल सोध्यो भने महिना र तारिक दुइटै भन्ने है। त्यो मेरो 2000 यति साल यति साल भनिरहनु पर्दैन, त्यो चाहिँ सेङन्यन वर् इल भन्छ। त्यो चाहिँ सेङ न्यन भनेको वर्ष, सेङन्यन वरिल ती अन्जे हो भनेर सोध्यो भने चाहिँ यति साल यति भन्ने हो, नत्र सेङ्गिल मात्र भन्यो भने महिना र तारिक मात्र भन्ने। अनि फुवाङले भन्छ सेङ्गिरे मोएस, ए यहाँनिर सेङ्गिरे अन्जे हो भन्दा ओवल इसिबिर हो, 5 को महिना 20 तारिक हो। फेरि फुवाङले भन्छ सेङ्गिरे मोएस के गर्यो त भनेर भन्दा छिन्गुगा खिसुक्साए वासयो, साथी चाहिँ होस्टेलमा आयो अनि केकरुल मगसयो, अनि केक खाएँ भनेर भनेको छ है त। ल फेरि एकचोटि म सर भनिदिन्छु, फोटो पनि हेर्न सक्नुहुन्छ है तपाईँले, चित्र पनि हेर्न सक्नुहुन्छ। फुवाङले भन्छ सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो भनेर भन्दा ताराले भन्छ 5 को महिना 20 तारिक ओवल इसिबिर हो। फेरि सेङ्गिरे मोएस जन्मदिनमा के गर्यो त भनेर भन्दा छिन्गुका खिसुक्साए वासयो, साथी चाहिँ अब छिन्गुदुल भन्दा चाहिँ मिल्थ्यो, छिन्गुगा छिन्गुदुरी गरेर गरे हुन्थ्यो, छिन्गुगा खिसुक्साए वासयो, त्यही भएर खेखुरुल मगसयो भनेको छ है त। ल यसलाई तपाईँले लिसनिङ सुनेर तारा हाँस्यो धेरै पटक पछि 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 भनेर अनि तपाईँले अगाडि कण्ठ भएपछि यो तलकै एन्सर दिन सक्नुहुन्छ है त। मैले यसलाई हेरिनँ। ल अब यस्तै गरेर यहाँनिर छ इम्पोर्टेन्ट पार्ट। अब छेसिदेन 표현을 활용하여 대화해 보세요 भनेको छ। यही हो मियगुक है, मियगुक तपाईँको बुकमा प्रश्न छैन होला, यो चित्रमा हेऱ्यो भने प्रश्न छ। यहाँ हेरौँ, 10 को महिना 1 तारिक मियगुगुल मग्दा, 6 को महिना 7 तारिक यङवारुल फोदा छ। अब यो माथिको हिसाबले यसलाई बनाएको छ। सेङ्गिरी अन्जे हो सिवल इरिलिए हो, सेङ्गिरे मो मगसयो मियगुक, मियगुगुल मगसयो। यस्तै गरेर अब तपाईँले बुझेको छ भने मैले यहाँ मैले भन्नुभन्दा अगाडि तपाईँले लेख्नुभयो भने अझ राम्रो, होइन भने म लेखिदिन्छु, अनि त्यसपछि तपाईँले पछि लेख्नु होला अनि चेक गर्नु होला। जस्तै अब गा क्वेसनमा सेङ्गिरी अन्जे हो, सेङ्गिरी अन्जे हो, अन्जे हो, अन्जे हो गरेर गर्दाखेरि एन्सरमा अब कहिले हो त यहाँ यो तलको लेख्ने। अब युवल युगोल होइन, युवल छिरिल ये हो। अब फेरि का क्वेसन सेङ्गिरे मोएसयो, सेङ्गिरे मोएसयो, मोएसयो गरेर गर्दाखेरि अब के गरे त सेङ्गिलमा भनेर भन्दा 영화를 봤어요। बुझ्नुभयो नि? यसरी गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले लेख्नु होला है त, कपीमा लेखेर अनि फेरि मिल्यो कि मिलेन चेक गर्नु, लेखिसकेपछि फेरि एकचोटि पढ्ने। सेङ्गिरी अन्जेयो युवल छिरिलिएयो, 생일에 뭐 했어요? 영화를 봤어요. बुझ्नुभयो नि? यसरी लेखेर पढेर प्र्याक्टिस गर्नुहोला। ल, 유용한 표현 यो चाहिँ खास गरी एकदम महत्त्वपूर्ण। यो चाहिँ शब्दमा भन्दा पनि बोलीचालीमा धेरै प्रयोग हुने शब्दहरू चाहिँ 유용한 표현मा चाहिँ यसरी हालिदिएको हुन्छ। जस्तै यहाँ म थुसिकेसयो, के खानुहुनेछ होइन भनेर थुसिकेसयो, के सिम्निदा के सयो फ्युचर टेन्स हो नि, त्यसैमा भने क्वेसन गर्दैछ के लिनुहुनेछ। रेस्टुरेन्टतिर गयो भने हामीलाई यसरी सोध्छ, सोध्ने म थुसिकेसयो पाहुनाज्यू के लिनुहुन्छ होला भनेर भन्दा अब गेस्टहरूले के भन्छ, बिबिम्बाप छुसेयो। थुसिकेसयो के खानुहुनेछ, म चाहिँ यो खान्छु यो दिनुहोस्, बिबिम्बाबल छुसेयो भनेर भनेको छ है त। ल अब हेरौँ मुनवा वा चङ्बोमा यहाँ हेऱ्यो भने एकदम व्यवहारिक पाराले दिएको छ। नेपालीसँग पहिलाको भन्दा यो पहिलाको बुकको भन्दा एकदमै व्यवहारिक पाराले दिएको छ, पढ्न पनि मजा आउँछ। हेरौँ याङन्यक वा उम्न्यक भनेको छ नि होइन। नेपालमा पनि के छ, अङ्ग्रेजी पात्रो र नेपाली पात्रो दुइटै छ नि त। त्यस्तै कोरियामा पनि याङन्यक र उम्न्यक दुइटै चल्छ। अझ त्यहाँ त उम्न्यक भन्दा पनि अहिले त याङन्यक बढी चल्छ। याङन्यक गऱ्यो भने चाहिँ अङ्ग्रेजी पात्रो अनुसार, उम्न्यक गऱ्यो भने आन्तरिक पात्रो त्यहीँको है। ल उम्न्यक गऱ्यो भने चाहिँ आन्तरिक पात्रो, आन्तरिक पात्रो, यो चाहिँ अङ्ग्रेजी पात्रो है। ल अब यहाँनिर भनेको छ हानगुगे थाल्यगुल कोरियाको पात्रोलाई फोम्यन हेऱ्यो भने खुन सुच्चावा 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. हेर्नु त हाम्रो नि पात्रमा हेऱ्यो भने ठुलो अक्षर जस्तै 16 गते छ भने 1 तारिक, 17 गते छ भने हैन, यस्तो गरेर अब यो चाहिँ 16 गते छ भने 1 तारिक, 17 गते छ भने 2 तारिक, 18 गते छ भने 3 तारिक, समथिङ यस्तै यस्तै लेखेका हुन्छ नि हैन। भनेपछि हाम्रोमा चाहिँ उम्न्यकलाई बढी फोकस गरेर याङन्यक चाहिँ तल हुन्छ है। तर कोरियामा चाहिँ याङन्यकलाई चाहिँ फोकस गरेर उम्न्यक चाहिँ तल सानो अक्षर दिया हुन्छ। किनभने यो याङन्यक पात्रो अनुसार त्यो अङ्ग्रेजी पात्रो अनुसार धेरै चल्ने भएर। अब यहाँ हेरौँ खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङन्यगुल खिजुनुरो हान नाल्चाइको भनेको याङन्यकको स्तरको आधारमा चाहिँ हान नाल्चाइको आधारमा चाहिँ आधारित गरिएको छ। र छागुन सुच्चानुन सानो अक्षर चाहिँ उम्न्यक खिजुनुरो हान नाल्चाइम्निदा उम्न्यकको आधारमा भनेको आन्तरिक पात्रोको त्यहीँको यो यहाँनिर छ नि लुनार क्यालेन्डर अनुसार भनेको त्यहाँको आन्तरिक पात्र अनुसार गरेको छ। जस्तै हानगुक एसनुन कोरियामा चाहिँ याङन्यकवा हाम्के याङन्यक सँगसँगै अङ्ग्रेजी पात्र सँगसँगै उम्न्यगुल आजु सायङ हागी तेमुने भनेको उम्न्यक पनि त्यति नै प्रयोग गर्ने भएको कारणले आज एकदमै प्रयोग गर्ने भएको कारणले थाल्यगदो पात्रोमा पनि याङन्यक वा उम्न्यगुल हाम्के फ्योसिए चुम्निदा सँगै अभिव्यक्ति सँगै खुलाइएको हुन्छ भन्ने भनेको छ है त। ल यस्तै गरेर तल फेरि यहाँ तल हेरौँ। 회사나 학교 स्कुल कम्पनी अथवा स्कुल 정부 기관 भनेको सरकारी कार्यालय संस्थाहरू दुङे आदिको 일정은 भनेको 일정은 모두 일정 दैनिकीहरू भनेको यसको कुरा क्रियाकलापको मितिहरू चाहिँ सबै मोदु सबै याङन्यगुल खिजुनुरो हाम्निदा भनेको अङ्ग्रेजी पात्र अनुसार स्तर अनुसार भनेको त्यसैको आधारमा चाहिँ गरिएको हुन्छ। ख्वाङबोक जरिना स्वतन्त्रता दिवस अथवा हानगुलनाल दुङ कोरियन अक्षर दिवस आदि खुग्यङिल भनेको राष्ट्रिय दिवसहरू अथवा फप्चङ खोङयुल भनेको कानुनले तोकेको फप्चङ खोङयुल सरकारी बिदा पनि याङन्यगी खिजुनिम्निदा भनेको याङन्यकै अङ्ग्रेजी पात्रो अनुसारै हुन्छ रे। बुझ्नुभयो नि? यो स्वतन्त्रता दिवस हानगुल नाल यिनीहरू पनि सबै अङ्ग्रेजी पात्र अनुसारै छ रे। खुरना तर छन्थोङ म्यङजरिन भनेको परम्परागत म्यङजल चाडपर्व सलनाल छुसगुन उम्न्य खिजुनुरो हाम्निदा भनेको सलनाल छुसकहरू चाहिँ उम्न्यकको आधारमा चाहिँ गरेको हुन्छ रे। खुरेछ त्यसैले आन्तरिक पात्र अनुसार गरेको हुन्छ। 그래서 한국에는 कोरियामा चाहिँ 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. भनेको नयाँ वर्ष चाहिँ 2 दिन छ अरे हैन, उम्न्यक अनुसार एकचोटि, याङन्यक अनुसार एकचोटि। हाम्रो पनि त्यही त हो नि, वैशाख 1 गतेलाई नि उम्न्यक अनुसार भयो भने याङन्यक चाहिँ जनवरी 1मा हामी त्यसरी दुईचोटि मनाउँछ। खुरीको अनि खेइने छोङ्ग्योगा भनेको व्यक्तिगत छोङ्ग्यो धर्मको 존중되는 한국에서는 भनेको व्यक्ति खेइने व्यक्तिगतको छोङ्ग्यो भनेको धर्म, व्यक्तिगत धर्मको सम्मान हुने 한국에서는 कोरियामा चाहिँ 예수님과 부처님의 येशू ख्रिस्ट र बुद्ध भगवान चाहिँ 탄생일이 जन्मिनु भएको 모든 सबै 공휴일인데 दुइटैमा चाहिँ के हो सरकारी बिदा हो र 예수님의 탄생일인 भनेको जन्मिनु भएको क्रिसमस कहिले हो? डिसेम्बर 25 12월 25일은 양력 기준으로 भनेको अङ्ग्रेजी पात्र अनुसार छ अरे क्रिसमस चाहिँ भने 부처님의 탄생일은 भनेको बुद्ध जन्मिनु भएको बुद्ध जयन्ती चाहिँ 4 को महिना 8 तारिक उम्न्यक 기준으로 기념합니다. आन्तरिक पात्र अनुसार छ अरे। दुइटै धर्मलाई सहयोग के अरे सम्मान गर्छ, सबै धर्मलाई सम्मान गर्छ कोरियाले भनेर यहाँ भनेको छ। तर धर्मलाई सम्मान गरे तापनि क्रिसमस चाहिँ अङ्ग्रेजी पात्र अनुसार छ भने बुद्ध जयन्तीको डेट चाहिँ आन्तरिक पात्र अनुसार छ अरे है त। ल अब हामी हेरौँ यहाँ के दिएछ, पात्र सहितको दिएछ। यहाँनिर सलनाल भनेर लेखेको छ। सलनाल पनि हेर्नु न फेब्रुअरी 10मा छ यो सलनाल। यो चाहिँ उम्न्यक इरोल इरिल चाहिँ फेब्रुअरी 10 तारिकमा पर्दा रहेछ उम्न्यक अनुसार चाहिँ है। अब यो सधैँ एउटै हुन्छ नि होइन, आन्तरिक त के भन्छ हाम्रो पनि दसैँ तिहार चेन्ज भए जस्तो उम्न्यक त त्यो अनुसार चेन्ज भइरहेको हुन्छ, तर याङन्यक चाहिँ हुँदैन है। अङ्ग्रेजी पात्र चाहिँ डिसेम्बर 25 छ भने डिसेम्बर 25, मजदुर दिवस 5 को महिना 1 तारिक छ भने 5 को महिना 1 तारिकै हुन्छ भने आन्तरिक पात्र अनुसार गरेको कुराहरू चाहिँ सबै चेन्ज हुन्छ। हाम्रो नेपालमा भए जस्तो दसैँ तिहार सधैँ एउटै डेटमा हुँदैन नि, त्यस्तै त्यहाँको पनि आन्तरिक पात्र अनुसारको बुद्ध जयन्ती 4 को महिना 8 तारिकमै सधैँ हुन्छ भन्ने छैन। ल हेरौँ यहाँ 생일의 경우에도 जन्मदिनको अवस्थामा पनि 양력을 기준으로 आन्तरिक पात्रो अनुसार होइन, ए होइन अङ्ग्रेजी पात्रो अनुसार हानुन सारामी इतको अङ्ग्रेजी पात्र अनुसार गर्ने मान्छे पनि छ र उम्न्य खिजुनुरो हानुन सारामी इस्मिदा अनि आन्तरिक पात्र अनुसार गर्ने मान्छे पनि छ। जस्तै मेरो हेऱ्यो भने पुस 28 गते नेपाली पात्र अनुसार, अङ्ग्रेजी पात्र अनुसार 1 को महिना जनवरी 11일 हो, 11 तारिक हो। तर पुस 28 गते चाहिँ हामीले त्यसलाई चाहिँ स्थायी मानेको कारणले अब त्यो स्थायी पुस 28 गते नै चाहिँ जहिले पनि जनवरी 11 पर्छ भन्ने हुँदैन, जनवरी 12 कहिले जनवरी 10 परिरहेको हुन्छ कि त्यसरी। त्यसकारण त्यसरी दुईटै तरिकाबाट हुने मनाउने मान्छे पनि छ अरे। इरखे याङन्यक वा उम्न्यगी हाम्के सुइको यसरी अङ्ग्रेजी पात्रो र आन्तरिक पात्रो चाहिँ सँगै प्रयोग गरेर सुइगो इसस भनेको सँगै प्रयोग गरिरहेको भएर चाहिँ छिन्चा साँच्चै सेङ्गिरी आनिन नारे जन्मदिन नभएको फेकुवा नभएको दिनमा फेकुवा जमिना फ्यङन दुङुरोबुथ 고객님 생일 축하합니다 라는 문자를 받는 해프닝 일어나기도 합니다. कस्तो मजाले लेखेको छ कि तपाईँहरूलाई याद छ कि छैन? तपाईँहरूले अब जस्तै फेसबुकको डेट, जस्तै हामीले फेसबुक कुनै एपहरू खोल्दाखेरि आफ्नो जन्ममिति हाल्दाखेरि प्रायले सबै इङ्ग्लिस डेटमा हालेको हुन्छ नि। जस्तै मैले हाल्दाखेरि चाहिँ 1 को महिना 11 तारिक हालेको हुन्छु, तर त्यो चाहिँ अब हामी पुस 28 गतेको डेट हेऱ्यो भने कहिले 12 तारिक पुग्छ भने कहिले 10 तारिक पुग्छ भने कहिले 13 तारिक पुग्छ। अनि 11 तारिकमा मेरो जन्मदिन, कहिलेकाहीँ 10 तारिकमा अगाडि हुँदाखेरि 10 तारिकै ह्याप्पी बर्थडे सञ्जय सर भनेर आइरहेको हुन्छ। किन भनेर त त्यो पात्रो तलमाथि भएर। यहाँ पनि हेर्नु न, त्यही भनेको छ, याङन्यक र उम्न्यक चाहिँ सँगै प्रयोग गर्ने भएर साँच्चै नै जन्मदिन नभएको दिनमा पनि हामीले अब फेक्वाजमहरूमा चाहिँ कार्डहरू बनाएको छ भने फेक्वाजम अथवा फ्याङवन हस्पिटलहरूमा चाहिँ हाम्रो जन्ममितिहरू चाहिँ रेकर्ड भएको छ भने चाहिँ त्यस्तोमाबाट चाहिँ खोगेक्निम सेङ्गिल चुखाम निदा भनेर रानन भन्ने मुन्चारुल फाद्नुन हेपुनिङ भनेको त्यस्तो खुसीको कुराहरू चाहिँ इरनागिदो हामनिदा भनेको हुने पनि गर्छ भनेको छ। पुरा टोटल्ली व्यवहारिक छ यो छङ्गो चाहिँ है। किनभने हामीलाई यो कुरा त हाम्रो व्यवहारिकतामा थाहा छ नि, हाम्रो फेसबुक डेट जहिले पनि त्यही दिनमा नपरिकन अगाडि पछाडि भइरहेको पनि हुन्छ इङ्ग्लिस डेटमा हाल्दाखेरि। ल अब तपाईँले यो च्याप्टर हेऱ्यो भने चाहिँ वाकिन हेऱ्यो भनेर चाहिँ चेक जाँच गर्नुहोस् भनेर छ। तपाईँले पढेको कुराहरू चाहिँ योइरुल मुदगो थेदापाल सिद्धा, तपाईँले योइल बारहरू पढेर के अरे, मुदगो थाबुलाल सिद्धा भनेको एन्सर गर्न सक्नुहुन्छ अरे। त्यसपछि नालचारुल मुदगो थापाल सिद्ध मिति सोधेर चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ। ख्वाग इरे थे माराल सिद्धा, ख्वाग भनेको विगत पास्ट टेन्स पढ्यो हो नि त हामीले होइन, त्यही भएर पास्टको कुराहरूलाई पनि बारेमा पनि कुरा गर्न सकिन्छ भनेर यहाँ भनेको छ है त। यो तिनटै मैले चिन्ह लगाइदिएँ किनभने हामीले गर्न सकिन्छौँ है त। ल 5 च्याप्टर पनि सक्यो। त्यसकारण यस्तो व्यवहारिक हिसाबले दिएको छ, तपाईँहरू पढ्दा पनि इन्ट्रेस्टिङ, तपाईँको जीवनमा मेल खाएको हरेक घटनाहरू चाहिँ जस्तो लाग्न सकिन्छ के है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।